2046 सालको जनआन्दोलन पछिको हरेक निर्वाचनमा झापा सदैव चासो र चर्चामा रहने गरेको छ। यसपटक बालेन्द्र शाह बालेन र केपी शर्मा ओली बीचको प्रतिस्पर्धाले झापा 5 त राष्ट्रिय अन्तर्राष्ट्रिय चासोमा छ नै, बाँकी क्षेत्र पनि उत्तिकै चर्चामा छन्। झापा 2मा निवर्तमान सभामुख देवराज घिमिरे नेकपा एमालेबाट र उपसभामुख इन्दिरा राणा रास्वपाबाट चुनावी मैदानमा छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि झापाबाटै उम्मेद्वार छन्। 2079को चुनावमा झापामा एमाले र राप्रपा तथा कांग्रेस, तत्कालीन माओवादी र एकीकृत समाजवादीले गठबन्धन गर्दा मिश्रित परिणाम आएको थियो। चुनावमा एमाले 3 तथा कांग्रेस र राप्रपाले एउटा एउटा सिट जितेका थिए। यसपटक दलहरू एक्ला एक्लै चुनावी मैदानमा छन्। यसकारण वास्तविक शक्ति परीक्षण अब हुनेछ। झापामा 5वटा निर्वाचन क्षेत्रका लागि 90 जना उम्मेद्वार जनमत परीक्षणमा छन्। यहाँ 3,58,346 पुरुष, 3,55,183 महिला र 8 अन्य गरी 7,13,537 मतदाता छन्, जसमा 50,226 मतदाता नयाँ थपिएका हुन्। झापामा कुल 285 मतदान स्थल र 815वटा मतदान केन्द्र छन्। झापा 1मा प्रमुख राजनीतिक दलका उम्मेद्वारसहित 15 जना चुनावी मैदानमा छन्। यो 2079मा नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा निर्वाचित भएको क्षेत्र हो। यहाँ कांग्रेसबाट केशवराज पाण्डे, एमालेबाट रामचन्द्र उप्रेती, रास्वपाबाट निशा डाँगी, नेकपाबाट अशेष घिमिरे, राप्रपाबाट हेमराज कार्की सहित चुनावी मैदानमा छन्। यहाँ 2079 सालमा शर्माले 39,624 मत ल्याउँदा एमालेका अग्नि खरेलले 35,349 मत ल्याएका थिए। कांग्रेससँग गठबन्धन गरेको तत्कालीन माओवादी हाल नेकपा र एमालेसँग गठबन्धन गरेको राप्रपाले पनि यो क्षेत्रमा उम्मेद्वार उठाएको थिएन। विश्वप्रकाश शर्मा नै उठेको भए सजिलै जित्थे भन्ने चर्चा चल्ने गरेको यहाँको चोक चोकमा अब उनले मैदान छाडिदिँदा के हुन्छ भन्न नसकिने बहस हुने गरेको छ। नयाँ नयाँको लहर यहाँ पनि चलेको छ। तर निशा डाँगी पनि भूगोलका हिसाबले नयाँ भएकाले यसै भन्न सकिँदैन। विगतमा कहिले कांग्रेस, कहिले एमाले तथा कहिले माओवादी नेताले जितेको यो ठाउँमा यी सबैको मत खोसेर निशा अगाडि बढ्ने सम्भावना जति छ त्यति नै उनले पुरानाको मत खोज्दा जसको कम खोसिन्छ उनै निर्वाचित हुने सम्भावना पनि उत्तिकै छ। यसको निर्णय झापा 1 का सचेत मतदाताले फागुन 21मा गर्ने नै छन्। झापा 2 फागुन 21 को अर्को एपिसेन्टर हो। यहाँ एमालेबाट निवर्तमान सभामुख देवराज घिमिरे र रास्वपाबाट उपसभामुख इन्दिरा राणा आम्ने सामने छन्। 2079को चुनावबाट घिमिरे यही क्षेत्रबाट निर्वाचित भएका थिए। यस क्षेत्रबाट कांग्रेसका सरिता प्रसाई, नेकपाका धर्मशिला चापागाई, राप्रपाका भद्रप्रसाद स्वागत नेपालसहित 18 जना प्रतिस्पर्धामा छन्। स्वागत अघिल्लो पटक स्वतन्त्र उम्मेद्वार छँदा दोस्रो बनेका थिए। घिमिरे 28,716 मतसहित विजयी हुँदा नेपालले 26,455 मत ल्याएर टक्कर दिएका थिए। यहाँ रास्वपाका उम्मेद्वारले चौथो दलका रूपमा 8,881 मत पाएका थिए। रास्वपाको बलियो उम्मेद्वार तथा अन्य दलहरूका उम्मेद्वार पनि साङ्गठनिक मत जोगाउन सक्षम नै देखिएकाले यहाँ यसै हुन्छ भन्न सकिँदैन। नयाँ मतदाता र स्विङ भोटरभन्दा पुराना दलका साङ्गठनिक मत जति क्रस हुन्छ त्यति नै फरक परिणाम आउने सम्भावना छ। यहाँ झापाका हरेक निर्वाचन क्षेत्रमा सुकुम्बासीको मत निर्णायक हुने सम्भावना पनि उत्तिकै छ। झापा 3मा भने हेभीवेट उम्मेद्वारका रूपमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन यसपटक पनि चुनावी मैदानमा छन्। यहाँ विगतमा राप्रपा र एमाले बीच तथा कांग्रेस र माओवादी चुनावी तालमेल गर्दै आएका थिए। तर यसपटक यहाँ पनि दलहरू एक्ला एक्लै चुनावी मैदानमा छन्। यहाँ लिङ्गदेनले 2074 र 79मा जितेका थिए। उनीसँग दुवै पटक निकटतम प्रतिस्पर्धी बनेका कांग्रेसका कृष्णप्रसाद सिटौला यसपटक चुनावी मैदानमै छैनन्। यहाँ कांग्रेसले राजेन्द्र कुमार घिमिरेलाई उम्मेद्वार बनाएको छ। एमालेबाट हरिबहादुर राजवंशी, नेकपाबाट दिल्लीराम घिमिरे, रास्वपाबाट प्रकाश पाठकसहित 17 जना चुनावी मैदानमा छन्। अघिल्लो चुनावमा लिङ्गदेन 40,662, सिटौलाले 37,386 र पाठकले 3,461 मत ल्याएका थिए। समानुपातिकतर्फ कांग्रेस 25,535 मतसहित पहिलो बनेको थियो। राप्रपाले 19,743, एमाले 19,460, रास्वपाले 7,812 र तत्कालीन माओवादीले 7,595 मत पाएका थिए। यस क्षेत्रमा हाल 1,40,857 मतदाता छन्, जसमा 9,425 जना नयाँ मतदाता हुन्। रास्वपाको प्रभाव कमै देखिएको यो क्षेत्रमा विशेषतः राप्रपा र कांग्रेस बीच नै प्रतिस्पर्धा हुने देखिएको छ। झापा 4मा भने अधिकांश दलका पुरानै प्रतिस्पर्धी मैदानमा छन्। यस क्षेत्रमा एमालेबाट लालप्रसाद सावा, कांग्रेसबाट देवकुमार थेवे, रास्वपाबाट शम्भुप्रसाद ढकाल उम्मेद्वार छन्। उनीहरू 79को निर्वाचनमा पनि प्रतिस्पर्धी थिए। त्यस्तै नेकपाबाट पुरुषोत्तम चुडाल, राप्रपाबाट भक्तिप्रसाद सिटौला सहित 16 जना चुनावी मैदानमा छन्। 79मा यहाँ एमाले जितेको थियो। अघिल्लो पटक सावा 29,315 मतसहित विजयी हुँदा कांग्रेसका थेवेले 22,448 मत पाएका थिए। रास्वपाका ढकालले 14,069 मत पाएका थिए। झापाका मतदाता सचेत छन्। कसलाई मत दिने भन्नेमा र किन मत दिने भन्नेमा उनीहरू निर्क्योल गर्न सक्छन्। विकासको पछिल्लो मानक बाटोलाई मान्ने हो भने यसमा झापा समृद्ध भइसकेको छ। तर युवाहरूको कुरा गर्ने हो भने यहाँ पनि लहर नयाँ भन्ने छ। 2079को मत परिणामको तथ्याङ्क अहिले काम नलाग्ने हुनाले तरल अवस्थामा रहेका मतदाताबाट नयाँ बनेको रास्वपाले कति मत अन्य दलको तान्छ र अन्य दलले कति जोगाउँछन् त्यो नै निर्णायक हुनेछ। पहिला एउटा घरबाट सबै मत एउटैलाई जान्थ्यो भने अहिले उमेर समूह अनुसार फरक फरक रुझान देखिएको छ।